ओहो, बडो स्याड भावुक क्षण छ। रविजीको आँखाबाट आँसु आएको छ। एकदमै भावुकताले ओतप्रोत हुनुभएको छ रवि लामिछानेजी। वाओ, विशाल मानव सागर छ त यहाँ त।
लाखौं छोराहरू जोस भन्छन्, नडराउनु।
आमामामा,
हे शहीदका आमाहरू, यो देशको सपना पुरा गर्नको निमित्त तिम्रो छोरोले, तिम्रो छोरीले दिएको बलिदानीको एक अंश पनि खेर हुँदैन, डर राख। किनकि त्यही परिवर्तन गर्नको निमित्त भनेर मानिसहरू जागेका हुन्। मैले 24 गतेको कुराकानी गरेँ होला, त्यही घुसपैठियाहरू पैठाहरू आयो होला।
बाप रे बाप, रवि लामिछानेको स्टार क्रेज व्यापक छ।
अघिल्लो दिन ताकी ताकी गोली खाएर ढलेका मानिसहरूलाई देखेर आक्रोशित जनताले घर घरबाट विद्रोह गरेका हुन्। जनताले गरेको विद्रोह हो, त्यो विद्रोह सामान्य होइन। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है, खबरदार। जनताको विद्रोहलाई चुनौती दिने भन्दै संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो, होसियार। शहीदको रगत अझै सुकेको छैन, शहीदकी आमाको आँसु अझै ओभानो भएको छैन। खबरदार, धेरै आँखा नचम्काउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब सायद हाम्रो भेट निर्वाचनमा हुन्छ होला। यसभन्दा अगाडि पनि यहाँहरू समक्ष आउने म कोसिस गर्नेछु। त्यो बेलामा ज्यान गुमाउनु हुनेप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति मेरो गहिरो समवेदना छ। घाइते साथीहरू हो, तिमीहरूको शरीरभित्र अहिले पनि गोलीका छर्राहरू छन् होला, चिन्ता नगर्नु। गोलीको छर्रा तिमीहरूको शरीरभित्र भए तापनि सिङ्गो देशलाई दुखेको छ, चिन्ता नगर। त्यो घाउमा मलम लगाउनको निमित्त लाखौँ युवा तिम्रो साथमा आउँछन्। आज हेर्दा तिमीहरू छरिएको जस्तो देखियो होला, हामी एक ठाउँमा जुटाउँछौँ, तिमीहरूलाई एक ठाउँमा ल्याउँछौँ, छरिनु पर्दैन, एक ठाउँमा ल्याउँदैछौँ। जेनजी अभियन्तादेखि नयाँ जति पनि साथीहरू हुनुहुन्छ सबैलाई एकै ठाउँमा ल्याउनको निमित्त रासोपाले पहल गर्नेछ, तपाईँको रवि लामिछानेले पहल गर्छ, चिन्ता नगर्नु।
वाह वाह
त्यसका लागि आफ्नो पद, आफ्नो कुनै पनि कुरा के गर्नुपर्छ त्यसको लागि मैले आज होइन हिजै भनिसकेको छु। त्यसैले म सुरक्षा निकायका साथीहरूलाई आफ्नो दिलो ज्यानले सुरक्षामा खटिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, हताहतका क्रममा कयौँ प्रहरी साथीहरूको पनि ज्यान गयो, उनीहरूले शहादत प्राप्त गरे। म उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई उच्च मनोबलका साथ काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। हो, हरेक आन्दोलनमा तपाईँहरू तारो बन्नुहुन्छ, राज्यले दिएको काम गर्दाखेरि तपाईँहरूलाई चोट लागेको छ, तर चिन्ता नगर्नुहोस्। आजसम्म तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई जबरजस्ती सलाम गर्नु पर्यो। अब तपाईँले भ्रष्टाचारको आहालमा डुबेकाहरूलाई चाँडै सलाम गर्नुपर्ने छैन। जतिखेर यो देशमा नागरिकको सरकार, वास्तविक जनताले भोट दिएर बनेको नागरिकको भ्रष्टाचारहरू मुक्त सरकार बन्नेछ, त्यतिखेर हिजोको आन्दोलनमा तपाईँले खाएको चोट हो भने बदला त्यतिखेर लिइनेछ। सुरक्षाकर्मी साथीहरू, मन सानो नपार्नुहोला, हामी साथमा छौँ, चिन्ता नगर्नुहोस्। घाउ तपाईँलाई मात्र लागेको छैन, हामीलाई पनि लागेको छ। यहाँ सुरक्षा निकायलाई बदनाम गर्ने कोसिस गर्न खोजिन्छ, कोसिसहरू गरिरहेका छन्। म सुरक्षाका सबै निकायहरूलाई उच्च मनोबलमा रहनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वाह वाह वाह, outstanding, mind blowing, landmark speech.
र हिजोको दिनमा जनता बचाउँदा स्याबासी पाउनुपर्ने नेपाली सेनालाई पनि बदनाम गर्ने काम भएको छ। नेपाली सेनाले जति गर्न पर्थ्यो, जति गर्न सक्थ्यो त्यो गरेकै हो, जनता जोगाएकै हो। नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु, सुरक्षा निकाय नेपाल प्रहरीप्रति उच्च सम्मान कायम गर्न चाहन्छु।
राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालयले नै हो। न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। 5 मिनट बोलेर जान्छु भनेर आएको, चितवनको यत्रो माया पाएपछि 5 मिनटमा को जान्छ? अब नआउनु राजनीतिमा आइ त हाल्यो, नआउनु राजनीतिमा आइ त हाल्यो, आइसकेपछि 5 मिनटमा को जान्छ? जाँदैन रासोपा, 5 मिनटमा जाँदैन। हे मेरो प्यारो चितवन, हे मेरो प्यारो चितवन, हे देवभूमि चितवन, यो चितवनले लगाएको यो गुण इतिहासले सम्झनेछ, इतिहासले सम्झनेछ। यो दिन कुनै सामान्य दिन होइन, इतिहासको एउटा महत्त्वपूर्ण पाना हो जुन जसको सुरुवात हामीले लेखिसकेका थियौँ। यही 24 कोठीमा हिजो अन्यायमा परेर तपाईँले एउटा व्यक्तिलाई अन्याय पर्यो भनेर तपाईँले न्याय दिनुभएको यही 24 कोठीमा। आज यो 24 कोठी रवि लामिछानेको न्यायको लागि होइन, यो देशको न्यायको लागि खडा भएको छ र यो देशले न्याय पाएरै छोड्छ। 5 मिनट लागोस् कि 50 वर्ष लागोस्, यो देशलाई न्याय दिने यात्रा सुरु भइसकेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु चितवनलाई, धेरै धेरै माया, यो निरन्तर साथ सहयोगको लागि म धेरै धेरै आशा गर्न चाहन्छु। म अब चाँडै नै प्रधानमन्त्रीज्यूलाई भेट्न चाहन्छु र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु कि चितवनका जनता सुशासनको तपाईँको यात्रामा खडा भएर अगाडि बढेका छन्, तपाईँ आँटका साथ अगाडि बढ्नुहोला। र यो पनि भन्न चाहन्छु, आँट गर्नु भएन, तर्सिनु भयो, डराउनु भयो, खुट्टा कमाउनु भयो भने हामीले त माफ गर्ला, इतिहासले माफ गर्नेवाला छैन। त्यसैले सुशासनको शर्तसहित सुशासन कायम गर्नुहुन्छ भन्ने विश्वाससहित म प्रधानमन्त्रीज्यूलाई चाँडै भेट्नेछु र भएका कुरा चितवनमा आएर फेरि पनि भन्नेछु। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो समयमा तपाईँले मलाई आशीर्वाद दिनुभएको छ। म जेल पर्दा आफ्नो छोरो नाति जेल परे जसरी तपाईँले भाकल गर्नुभयो, रुनुभयो, आँसुका धारा बगाउनु भयो, आशीर्वाद दिनुभयो, मैले भुलेको छैन। मैले भुलेको छैन तपाईँले दिनरात प्रार्थना गर्नुभएको, मैले भुलेको छैन तपाईँले यहाँ लाठी गोली खानुभएको, मैले भुलेको छैन केही पनि, मैले भुलेको छैन जेनजीका साथीहरू बिच सडकमा न्याय माग्दाखेरि, सुशासन माग्दाखेरि ढलेको मैले भुलेको छैन। नयाँ नयाँ साथीहरू संसदमा आउँदा हामीलाई अपमान गरेको मैले भुलेको छैन। ताकी ताकी टाउको र छातीमा गोली हानेको हामीले भुलेका छैनौँ, मैले भुलेको छैन।
ल,
हस्।
त्यसकारण रवि लामिछाने जेलबाट छुट्न साथ जेनजी फ्यामिलीलाई भेटेर, शहीद परिवारलाई भेटेर शोक संवेदना व्यक्त गर्नुले उहाँको मानवीय संवेदनाको तह कति माथि छ भन्ने कुरो जगजाहेर गर्छ। मलाई एउटा सम्झना हुन्छ कि मिडिया कन्ट्रोलका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, जसले अरूको पीडालाई, अरूको भावनालाई आफ्नो भावना सम्झेर, आफ्नो पीडा सम्झेर अनुभूत गर्न सक्दैन, त्यसले समाज परिवर्तनको बेडा उठाउन सक्दैन। साँच्चै यहाँ हामीले बडे बडे भीमका बडे बडे गधाहरू लत्रिएका देखेका छौँ, ठुल्ठुला शक्ति केन्द्रहरू माटोमा मिलेको पनि देखेका छौँ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका जनताहरूलाई वास्तवमा एड्रेस गर्नु भने यो लडतरो कुरो होइन, उनीहरूको पीडामा मलम लगाउँछु भन्नु यो चान्चुने कुरो होइन। रवि लामिछाने 1.5 वर्षसम्म जेल थुनिएर अहिले खुल्ला आकाशमा, मुक्त आकाश पनि हावामा कावा खाने स्वच्छन्द पंक्षी जस्तो, पिंजडाबाट उडिरहेको त्यो पंक्षी जस्तो विचरण गरिरहनु भएको थियो। र धेरैले अनुमान के लगाएका थिए भने रवि लामिछाने नामक त्यो चिडिया, त्यो चरा अब हमेसाको लागि पिंजडामा बन्द भइसक्यो, अब उसको पोलिटिकल करियर समाप्त भयो भन्नेलाई ओठभरिको जवाफ, मुखभरिको जवाफ अदालतले पनि दिएको छ। उहाँको फाइनली धरौटी खोलेको छ। अब यहाँबाट के देखिन्छ, त्यहाँबाट उहाँ वास्तवमा पहिला त चितवन जानुभयो, अलिकति त्यो उहाँको मानव समुद्रले स्वागत गरेको त्यो भव्य आमसभाको पनि कुरा गरौँ।
हजुर
त्यो त्यही चोक हो जहाँ मैले पनि सम्बोधन गरेको छु, तपाईँलाई स्मरण गरौँ। योभन्दा अगाडि रवि लामिछानेले त्यो 24 कोटीको त्यो पिपलको बोटको मुनि एउटा गाडीमा उभिएर एउटा अपार भिडलाई हजारौँ लाखौँ जनसमुदायलाई सम्बोधन गर्नुभयो। आजको दिनमा नेपालको इतिहासमा तीनटा ठुल्ठुला सभा भए। एउटा नेकपाले आयोजना गरेको काठमाडौँको सभा, त्यसलाई पनि बिर्साउने खालको रवि लामिछानेको सभा थियो। प्रचण्ड माधव नेपालको नेतृत्वले गरेको सभा छायामा परेको छ। अर्को अब हर्क साम्पाङज्यूले बुटोलमा सभा गर्नुभयो ट्राफिक चोकमा, एउटा रवि लामिछानेले गरे। अब हर्क साम्पाङ र रवि लामिछाने भनेको त नदीको दुई किनार जस्तो देखिए। हर्क साम्पाङले तपाईँले बुझाउने 2 करोडको स्रोत के हो भनेर ठाडो प्रश्न गर्नुभएको छ। 2 करोड 74 लाख कहाँबाट आयो त्यो धरौटी बुझाउने पैसा भनेर प्रति प्रश्न गर्नुभएको छ। अब यसको जवाफ पनि रवि लामिछानेले दिनु होला। रवि लामिछानेले चाहिँ हर्क साम्पाङज्यूको टिका टिप्पणीमाथि कुनै पनि जवाफ दिनुभएको छैन, अपमान गर्नुभएको छैन। र आज भर्खरै उहाँसँग चुनाव लडेर हारेका नेपाली काङ्ग्रेसका उद्योगपति नेता, व्यापारी नेता उमेश श्रेष्ठले एउटा भिडियो पनि जारी गर्नुभएको रहेछ।
हजुर
उहाँले त्यतिखेर बधाई दिनुभएको रहेछ होइन। अब रवि लामिछाने उही आफ्नो फ्यासन स्टेटमेन्ट देखिरहनु भएको छ, चट्ट हाफ ज्याकेट होइन, अनि त्यसपछि जिन्स प्यान्ट र एकदम युवाको ड्रेसमा त्यहाँ जानुभएको छ, टी सर्ट लगाएर सम्बोधन गर्नुभयो। दह्रो खरो थियो, विचार उत्तेजक थियो, भावनात्मक थियो र मन छुने खालको सम्बोधन थियो, परिपक्व पनि थियो, गम्भीर पनि थियो। उहाँले स्पष्ट सङ्केत दिनुभएको छ। अब तपाईँलाई एउटा कुरो भनौँ, त्यो ठाउँमा उभिएर सर्वप्रथम रवि लामिछाने शालिग्राम पुडासैले आत्महत्या प्रकरणमा दोषी ठहर गर्नको लागि उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्दै गर्दा मैले भनेको थिएँ, रवि लामिछानेमाथि जुन खालको अन्याय भएको छ त्यो खपिन सक्नुको छ। त्यतिखेर उहाँको पक्षमा आवाज बुलन्द गर्ने मान्छे अहिले रासपाका पदाधिकारी पनि थिएन, हामी नै थियौँ। र मैले त्यतिखेर आफ्नो आवाजलाई बडो उच्च बनाएर बुलन्द गरेको थिएँ। त्यही ठाउँमा हामीले लाठी खायौँ, अश्रु ग्यास खायौँ, त्यसैको उहाँले सम्झना गरेको हो। र उहाँले अर्को पनि सङ्केत गर्नुभएको छ कि संसद पुनर्स्थापनाको बाटोतिर नलागौँ, अब चुनावमा जाउँ, सुशीला कार्कीज्यूसँग उहाँले भेट्नुहुन्छ भनेर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, हिजो अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, नभन्दै आज उहाँले त्यो सङ्केत गर्नुभएको छ। योभन्दा अगाडि पनि उहाँ छुट्ने परिवेश मिलाउनको लागि ओमप्रकाश अर्यालजी, सुशीला कार्कीजी र उहाँको बिचमा यो जेन्जी मोमेन्टको बारेमा उहाँको बयान लिने क्रममा उहाँसँग भेटघाट भएको र त्यसैले छुट्ने रोडम्याप तय गरेको भन्ने मलाई लागेको छ। अब संसद पुनर्स्थापना भयो भने if and बटको कुरा छोडिदिउँ, किन्तु परन्तुको कुरा छोडिदिउँ, अब यदि संसद पुनर्स्थापना भएको खण्डमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने ब्याकग्राउन्ड कतै सुशीला कार्कीले तयार त गर्दै छैनन्, जस्तो कि तपाईँलाई केही सङ्केतहरू बुझ्न सजिलो हुन्छ। अब सुशीला कार्कीले मानौँ अब अदालतमा हस्तक्षेप गर्ने कुरो त आएन। एउटा कुरा ख्याल गर्नुहोला, यो क्याबिनेटमा वरिष्ठ अधिवक्ता गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल, अनि कानुन मन्त्रीको चेयरमा त्यही व्यक्ति छ जो पहिला सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, प्रसिद्ध कर्पोरेट लयर पनि हुनुहुन्थ्यो once upon a time Anil Sinhaji. त्यसै गरी प्रधानमन्त्री खुद न्यायमूर्ति हुनुहुन्छ वा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। भन्ने बित्तिकै सुशीला कार्कीले चाहनु भएको खण्डमा रवि लामिछानेलाई छिटोभन्दा छिटो 5वटा अदालतले, अहिले त धरौटी खोलेको छ उच्च अदालतले, उहाँलाई क्लिन चिट दिन सक्छ। क्लिन चिट दियो भने अहिलेको परम्परागत मूलधारका मिडियाहरू जस्तो अनलाइन खबर, सेतोपाटी, रातोपाटी आदि इत्यादि कान्तिपुरहरूले लेखे जस्तै रवि लामिछाने चुनावमा उम्मेदवार हुन सक्छन्, जित्न पनि सक्छन्, तर सांसदको शपथ लिन, मन्त्री बन्न, प्रधानमन्त्री बन्न सक्दैनन् भनेर उनीहरूले लेखिरहेका छन्। त्यो मिथ्या साबित हुनेछ। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने रवि लामिछानेको निधारमा यदि प्रधानमन्त्री लेखिएको छ भने रवि लामिछाने वास्तवमा एउटा आँधी तुफान जलजला बनेर देशैभरि फिजिन सक्नुहुन्छ। उहाँको आकार दिन दुगुना रात चौगुनाको दरले बढ्दै गएको महसुस पनि गर्न सकिन्छ। र वास्तवमा भन्ने भने म प्रधानमन्त्री बन्छु, I want to be prime minister, म राष्ट्रपति बन्छु, I want to be president. उहाँले यो खालको महत्त्वाकांक्षा राख्नु भएको छ। अब भगवान रूपी जनताले तथास्तु गर्लान् जस्तो छाटकाट पनि देखिया छ। हो, एउटा कुरा के भने यता परम्परागत संसदीय शक्तिको तर्फबाट केपी शर्मा ओलीज्यू सर्वाधिक चतुर र बलियो। भोलि कुनै पनि समय केपी शर्मा ओली र रवि लामिछानेको बिचमा प्याचअप भयो भने पनि तपाईँले आश्चर्य मान्नु पर्दैन, किनभने राजनीति भनेको अनन्त सम्भावनाको खेल हो। त्यही भएर विश्व विख्यात फुटबलर डिएगो म्याराडोनाले कुनै समय भन्थे, राजनीतिक मैदानमा हर समयमा चमत्कार हुन सक्छ, तर फुटबलको मैदानमा सीमित 90 मिनटभित्र चमत्कार गर्नुपर्ने हुन्छ भन्नुहुन्थ्यो। नेपालको राजनीतिक मैदानमा नभएको चमत्कार केही पनि छैन, थप एउटा चमत्कार पनि हुन सक्छ। भोलि राजनीतिमा everything is possible, nothing is impossible, William सेक्सपियरले भने जस्तै नयाँ सम्भावना पनि देखिन सक्छ। रवि लामिछानेको बेगला अब रोक्न सम्भवतः तागत छैन।
होइन, उनको त्यो भाषण देखिराख्दाखेरि चाहिँ होइन, अब यति बेला चाहिँ आङ जिरिङ जिरिङ पनि भएको छ होइन, तपाईँको पनि भएको होला त्यो उहाँको शब्दहरू सुन्दाखेरि पनि होइन। अब के पुराना भ्रष्ट नेताको भागाभाग होला त अब यति बेला?
अब त्यो आउटस्ट्यान्डिङ स्पिच हो, त्यो ल्यान्डमार्क स्पिच हो, घमण्ड गरे जस्तो हुन्छ। त्यत्तिको भाषण गर्न या त मैले सक्छु, अरूले सक्दैन। ख्याल गर्नुहोला, मासलाई हिप्नोटाइज गर्ने गरी, मोहित गर्ने गरी बोल्न कि त इतिहासमा जन्नेता मदन भण्डारीले सक्नुहुन्थ्यो, कि रवि लामिछानेले सक्छन्, कि मैले सक्छु। अरूको त्यो तागत मैले देख्दिनँ। शब्दहरूमा यसको व्यञ्जना लक्षणा भन्ने हुन्छ कि बिम्ब, अलङ्कार, रूपक, प्रतीकसहित बोल्नुपर्छ, धारा प्रवाह बोल्नुपर्छ, कमान्डिङ भोइसमा बोल्नुपर्छ। त्यो तागत कमै मान्छेमा हुन्छ। र रवि लामिछाने शब्दका जादुगर हुन् भन्ने कुरोमा त दुई मतै छैन।
त्यसो भए भ्रष्ट नेताहरू चाहिँ भागाभाग हुन्छ यति बेला?
होइन, अब उहाँले भ्रष्टाचारको 25वटा फाइल मैले खोल्छु भनेर प्रतिबद्धता व्यक्त गरेपछि उहाँ समाप्त हुनुभएको थियो, त्यो बेलामा समाप्त कुर्सीबाट। अब हेर्नुहोस्, रवि लामिछानेजीको हकमा त मैले भन्नै पर्छ, मेरो त उहाँ आमाको मामाको छोरा बुढा मावली, मेरो त पारिवारिक दायित्व हुन्छ। रवि लामिछानेको तर्फबाट यदि धरौटी राख्ने रकम अपुग भयो, पुण्य भाइ तपाईँको अलि जग्गा जमिन प्रशस्त छ, राख्नु पर्यो भन्नुभयो भने मैले राख्नुपर्ने हुन्छ, त्यो मेरो दायित्व हुन्छ र मेरो स्वैच्छिक त्याग पनि हुन्छ। त्यसकारण तपाईँले देख्नु भएन, रवि लामिछानेको धरौटी राख्ने 2-2.5 करोड कहाँबाट आयो, 5 करोडको स्रोत के हो भनेर सोध्नेहरूलाई उहाँका फ्यान फलोवरहरूले मुखभरिको जवाफ दिएका छन्।
हो।
2 करोड त के, 2 अर्ब धरौटी राखिदिन पनि तयार छौँ भनेका छन्। अब एउटा कुरा के छ भने रवि लामिछाने भनेको आफ्नो पार्टीभित्र एमसिसीका पक्षधर पालेर त्यसको विरोध गर्ने मान्छे पनि होइन। रवि लामिछानेले एमसिसी विरुद्ध त्यस्तो भक्कलले ठुलो बम ब्लास्टिङ भाषण पनि गर्नुभएको छैन, किनभने उहाँलाई थाहा छ स्वर्णिम वाग्ले खुद उहाँको उपसभापति हुनुहुन्छ, जो छाती ठोकेर हिजो भन्नुहुन्थ्यो एमसिसी गगन थापासँग मिलेर उहाँहरूले पास गरेको हो भनेर। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले आफ्नो पार्टीभित्र एमसिसीका कट्टर पक्षधर मान्छे हुँदाहुँदै एमसिसीको निन्दा भर्सना गर्ने त्यो खालको भाउतो पनि चलाउनु भएको छैन, तपाईँले देखिरहनु भएको छ। त्यसैले मैले भन्न खोजेको के भने रवि लामिछाने नयाँ खोलेका दलहरूको एउटा मास्टर माइन्ड हो, एउटा मुख्य व्यक्ति हो। र उहाँले के भन्नुभएको छ भने मैले के त्याग गर्नुपर्छ मिल्नको लागि, सबै त्याग गर्न तयार छु। मैले पार्टी अध्यक्ष अथवा पार्टी सभापति अथवा झन्डा पद सबै त्याग्छु भन्नुभएको छ। यो उहाँको उदारता हो, महानता हो। हुन त राजनीतिमा विरोधीहरूले भनिदिन्छन् यो त उहाँको परम मित्र रामकृष्ण ढकालको एउटा गीत छ नि, यो त सब भन्ने कुरा न हो भने जस्तै हो कि भनेर पनि बेनिफिट अफ डाउट लिएलान्। तर एउटा कुरा ख्याल गर्नु होला, अरू मान्छेको लागि रवि लामिछाने नेता होलान्, अरू मान्छेको लागि रवि लामिछाने एउटा पदमा बहाल हुन सक्ने भविष्यको एउटा प्रधानमन्त्री हुन सक्छन्। तर एउटा हिन्दीमा गीत तपाईँले सुन्नुभएको छ नि, चोट तुझे लगता तो दर्द मुझे होता है, भाइ भाइ में अक्सर ए होता है। यो गीत सुन्नुभएको छ नि, उदित नारायणले गाएको। मेरो त रगतको नाता छ। रवि लामिछानेलाई चोट लाग्यो भने पुण्य गौतमलाई पारिवारिक हिसाबले दुख्नुपर्छ, दुख्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको ओठमा हाँसोको गुलाब फक्रिँदा स्वाभाविक रूपमा म पनि मुस्कुराउँछु। रवि लामिछाने अनिदो हुँदा मलाई पनि छटपटी हुन्छ, रवि लामिछाने भोको हुँदा मलाई पनि के खाउँ के खाउँ किन खाउँ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म संवेदनशील छु। रवि लामिछाने अब सदा हमेसाको लागि क्लिन चिट पाएर अगाडि बढ्नुपर्छ। अब अर्को कुरो, कानुन नबुझ्नेहरूलाई के थाहा छैन भने कतिपयले लेखेका छन् कि रवि लामिछानेले अब चुनाव लड्न पाउँदैनन् आदि इत्यादि भनेर।
ए
ए कानुन नबुझ्ने, संसदीय नियम ऐन नबुझ्ने मूर्खहरू, एकचोटि संसदीय ऐन पढ्नुहोस्, कानुन पढ्नुहोस्। तपाईँहरूलाई थाहा छ 6 वर्ष कैद फौजदारी केसमा कैद भुक्तान गर्यो भने मात्रै ऊ 6 वर्षसम्म चुनाव लड्न पाउँदैन।
फैसला भएर मुद्दा किनारा लाएर दोषी ठहरियो, जस्तो फौजदारी केस, ज्यानमारा केसमा, ज्यान मार्ने उद्योगमा, सङ्गठित अपराधमा, मनी लन्ड्रिङमा ऊ भ्रष्टाचारमा प्रमाणिक दोषी भयो भने जयप्रकाश गुप्ता जस्तै उसको राजनीतिक करियर हमेसाको लागि सिद्धिन्छ। अहिले रवि लामिछानेको मुद्दा विचाराधीन भएको हुनाले उहाँले बकैदा चुड्की बजाएको भरमा चुनाव लड्न पनि मिल्छ, जित्नु पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा अनुभूति सेयर गर्छु। म नेकपा एमालेको उम्मेदवार जिताउन विगतमा दुईचोटि चितवनमा खटिएँ।
हो,
लोकप्रिय नै व्यक्ति हो कृष्णभक्त पोखरेलजी प्लस रामप्रसाद नेउपानेजी, उहाँहरू दुवै यङ इनर्जेटिक व्यक्ति नै हुनुहुन्छ। उहाँहरू असल भएर पनि पुगेन के जनताको बिचमा यस्तो क्रेज भयो रवि लामिछाने। रवि लामिछानेलाई चिनेकै छैन, देखेकै छैन, भेटेकै छैन, तैपनि हामी रवि लामिछानेको पक्षमा छौँ, भोट हाल्छौँ भन्छन्। ल हेर्नुहोस्, बुवाआमा एमाले काङ्ग्रेसको पक्षमा होलान्, तर बच्चा बच्चीहरू सबै रवि लामिछानेको पक्षमा छन्। अब अचम्मको कुरा के छ भने रवि लामिछानेजीको मैले जन्मकुण्डली पनि हेरेको थिएँ, तपाईँलाई फर्स्ट टाइम यो कुरा सेयर गर्छु, तपाईँले टाइटलै राखिदिए हुन्छ। रवि लामिछानेको चिना हेरेका पुण्य गौतमले भने रवि लामिछानेको राजयोग प्रबल छ भन्ने पनि हुन्छ तपाईँले, किनभने म तपाईँलाई उहाँको जन्ममिति र समय खुलाउन सक्दिनँ, तर उहाँको लग्नमा यस्ता पावरफुल ग्रहहरू छन्। अनि अहिले हो उहाँ कुन समयमा जेल जानुभएको छ भने जतिखेर उहाँको सङ्कटाको समय सुरु भएको छ। अब हेर्नु, सधैँ मान्छेको जीवनमा उल्का सङ्कटा मात्रै हुँदैन, भ्रामरी मात्रै हुँदैन, त्यहाँ सिद्धा पनि आउँछ योगिनी दशामा, त्यहाँ भद्रिका पनि आउँछ, त्यहाँ तपाईँको मङ्गला पनि आउँछ, पिङ्गला पनि आउँछ, भद्रा पनि आउँछ, सबै आउँछ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको हकमा सधैँ एउटै दिन आउँछ भनेर कल्पना नगर्नुहोस्, पहिलो कुरो। दोस्रो, मैले विंशोत्तरी त्रिभागी दुवैबाट हेरेको छु, म उहाँको जन्ममिति समय भन्न सक्दिनँ, हाउडे तरिकाले मान्छेले प्रोपागान्डा गरिरह जस्तो सत्य होइन। रवि लामिछानेको सारा कुरा हेर्दा चाहे त्यो सूक्ष्म दशा हेरौँ, महादशा हेरौँ, प्रत्यान्तर दशा हेरौँ, अन्तर्दशाहरू हेरौँ, मैले सबै हेरेको छु। कर्मेश, लग्नेश, भाग्येश सबै हेर्दाखेरि वास्तवमा उहाँको पावरफुल कुण्डली नै देखिन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको बेग्ला रोक्न लगभग असम्भव छ।
त्यही त यति बेला चाहिँ
जनताले सुन्नुहोस् है, जनताले के चाहेको देखियो भने एकचोटि चाहिँ यो मान्छेलाई सिंहदरबारमा पुऱ्याउँ। टेस्टेड एन्ड फेल्ड भए, ट्रायल असफल भयो, ट्रायल एन्ड एरर भयो भने भाइ भाइ गरौँला, होइन भने यो मान्छेले भनिरहेछ कि म देश बनाउँछु, यो देशको कायाकल्प गर्छु, विकास गर्छु, समृद्धि ल्याउँछु भनिरहेछ, यसलाई किन डिस्कार्ड गर्ने भनेर जनताले एउटा भीष्म प्रतिज्ञा गरे जस्तो देखिन्छ। तबसम्म उनीहरूले विश्राम लिने देखिँदैन जबसम्म रवि लामिछाने त्यो चेयरमा पुग्दैनन् जस्तो पनि देखिया छ।
त्यही त यति बेला चाहिँ होइन, जुन रवि लामिछानेले पहिला पनि मुद्दा हाल्नु भएको थियो नि युवराज सफलजीले होइन, अनि यति बेला त युवराज सफलजीले फेरि मुद्दा हाल्नु भएको रहेछ। जति बेला अहिले चाहिँ यति बेला रवि लामिछानेलाई जसले छुटायो नि होइन, जसले को हुनुहुन्छ उहाँ चाहिँ अदालतमा,
अब अदालतका माननीय न्यायाधीश न्यायमूर्ति,
उहाँलाई चाहिँ यति बेला युवराज सफलले मुद्दा हाल्नु भएको छ सर, के हो खासमा?
अब यस्तो रवि लामिछानेको कुण्डलीमा विपरीत राजयोग पनि छ, निजभङ्ग राजयोग पनि छ। निजभङ्ग राजयोग भनेको चाहिँ के हो भने कुनै कुनै मान्छेको जीवनमा के हुन्छ भने जति गाली गलौज गर्यो ऊ त्यति नै विकास गरेर जान्छ। त्यो भनेको चाहिँ के भने तपाईँले कसैलाई ढुङ्गा फ्याँक्नुभयो, ढुङ्गा हान्नुभयो, बुद्धिमान मान्छे थियो, तपाईँ हिँडेपछि त्यो जम्मै ढुङ्गा टिपेर उसले घरको जग बनाइदिन्छ के, तपाईँ हेरेको हेरे। तपाईँले पत्थर हान्नुभयो, उसले फुल बनाइदिन्छ। विपरीत निजभङ्ग राजयोग भनेको जति गाली गर्यो त्यति प्रतिष्ठित हुँदै जाने उहाँको योग छ। अर्को विपरीत राजयोग भनेको पनि बुध र बृहस्पतिले आफ्नो घर साटेर बसेका छन्, त्यस कारणले गर्दाखेरि उहाँमा डबल किसिमको पावर छ, बुस्टर डोज लगाएर आउनुहुन्छ। शालिग्राम पुडासैनी आत्महत्याकाण्डपछि धेरैले के लख काटे भने ओहो अब यो रवि लामिछाने भन्ने चिडिया हमेसाको लागि थुनिने भयो, यसको राजनीतिक जीवन समाप्त हुने भयो। हेर्दा हेर्दै यो मान्छे टाइटाइ फिस भयो, अब यो मान्छे हलो न धुरीको बलो हुन्छ, अब राजनीतिमा आउने यसको सपना हुरीले उडाउने छ, यो मान्छेको बतासे भावुकताको बेलन फुटिसक्यो, यो मान्छेको लागि राजनीति आकाशको फल आँखातरी मर्छ र हो भने खिसिट्युरी गरे। तर रवि लामिछाने जब हिरासतबाट निस्किए, डबल डोज लिएर, बुस्टर डोज लिएर, डबल पावरका साथ निस्किए जस्तो भयो। अचानक राजनीतिक पार्टी बनाए त्यही जगमा र ल्यान्डस्लाइड भिक्ट्री गरे, कसैले नसोचे जस्तो होइन। कतिले पहिलो चुनाव लड्दा भनेको थिए केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, लौ हेर यो रवि लामिछाने भन्ने मान्छेले पनि एकचोटि चुनाव लड्ने रहर पुरा गर्दैछ भनेर पनि खिसीट्युरी गरे। तर जितको नतिजा निकाल्नु आफूले मात्रै जित्नु भएन, आफ्ना तमाम साथीहरूलाई पनि, धेरै साथीहरूलाई समानुपातिकबाट सांसद बनाउनु भयो, प्रत्यक्षमा जिताउनु भयो। अब फेरि युवराज सफलजीले आफ्नो टाइटल सफल भए जस्तै आफूलाई सफल बनाउन, यो मानिस अमेरिकी नागरिक हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी भनेको अमेरिकन फ्रिडम पार्टीको घन्टी जस्तै हो र यसको नेपाली नागरिकता छैन, किर्ते नागरिकता लिएर नेपालको गृहमन्त्री उप प्रधानमन्त्री हुन पाइँदैन भनेर रिट हाले। सर्वोच्च अदालतले त्यो रिट उप फैसला गरिदियो, उहाँको नागरिकता रद्द भयो र उहाँले नयाँ नागरिकता बनाउनु पर्यो। तर मान्छेले सोचे जस्तो उहाँ समाप्त हुनु भएन, नागरिकता बनाउनु भयो, फेरि चितवन गएर लड्नुभयो। धेरैले भने अमेरिकन नागरिक भन्ने पुष्टि भइसक्यो हो, त्यसकारण रवि लामिछाने भन्ने मान्छे चाहिँ भ्लादिमिर जेलेन्स्की जस्तै युक्रेनमा सर्भेन्ट अफ पिपुलबाट उदाएको भ्लादिमिर जेलेन्स्की जस्तै हुनसक्छ। यो मान्छे विषालु छ, घातक छ, एमसिसीवाला हो, यसलाई नजितौँ भन्ने थुप्रो प्रोपागान्डा भयो। जनताले त्यसलाई धोती लगाइदिए, जनता सुन्न तयार भएनन्, झन् दोब्बर मतका साथ जिताइदिए। अब अहिले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगीमा मुद्दा लगाएपछि अब हमेसाको निम्ति रवि लामिछाने नामक पन्छी पिञ्जरामा बन्द भयो। यो स्वच्छन्द आकाशमा हावामा कावा खान आउँदैन, यो मान्छेको पोलिटिकल करियर डिजास्टर भयो भनेर धोप हालेका लु रवि लामिछाने त डबल तागत लिएर आउनुभयो। यस्तो लाग्छ कि सारा मुद्दाबाट उहाँले क्लिन चिट लिए जस्तो जोस जागर, अब आधी जलजला तुफान भएर उहाँ फिजिँदै हुनुहुन्छ। 77 जिल्लामा जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यो हेर्दाखेरि रवि लामिछानेलाई तपाईँ जति दुःख दिनुहुन्छ, रवि लामिछाने भनेको यस्तो भकुन्डो भयो कि यस्तो बल भयो जसलाई जति बजार्नुहुन्छ त्यति माथि पुग्छ कि। त्यसकारण नेपालको राजनीतिमा केपी शर्मा ओली भए एउटा त्यस्तो खालको फरक व्यक्तित्व देखियो, जति उ गरे पनि आलोचना गरे पनि दब्दै नदब्ने। अर्को एकदमै गैँडाको छालाभन्दा पनि ज्याद्रो संवेदना भएको रवि लामिछाने, जो थाकेनन्, हारेनन्, लत्रिएनन्। धेरैले सोचेका थिए रवि लामिछाने नुन खाएको कुखुरा चाहिँ झोक्राएका होलान्, डिप्रेसनमा परे होलान्। अह, उही जोस, उही जाँगर, उही तेज, उही तेज तरार व्यक्तित्व, उही लक्ष्यधार भाषण, केहीमा कमी छैन, बरु अझ थपिएको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भविष्यमा के होलान्, के गर्लान्, यो समयको गर्वले बताउनेछ, भविष्यले बताउनेछ। तर अहिलेको लागि चाहिँ रवि लामिछाने राजनीतिका एउटा त्यो भेटरान खेलाडी हुन् जसलाई अनाडी भनेर इग्नोर गर्नेहरूले धोका खानेछन्। र एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, राजनीति भनेको विलियम सेक्सपियरले भने जस्तो everything is possible, nothing is impossible टाइपको खेल मैदान हो। भोलि यहाँनिर रवि लामिछाने र केपी शर्मा ओलीजीको बिचमा जुगलबन्दी भएर नयाँ तरिकाले गयो भने पनि फरक आश्चर्य नमान्नु होला। अरू नयाँ खोलिएका घटकहरू चाहिँ वास्तवमा कुलमान घिसिङको विषयमा त धेरै कुराहरू आए। अहिले अनलाइन खबरले छाती ठोकेर भनिरहेछ कि उसले दाबी गरेको 43 करोडको कमिसन भारतीय विद्युत कम्पनीसँग विद्युत खरिद गर्दा महँगो मूल्यमा सम्झौता गरेर 43 करोड रुपियाँ चुना लगाएर कमिसन खान खोजे भन्ने कुरालाई मुद्दा बनाएर अख्तियार दुरुपयोग अनुसन्धानले कुनै पनि समय उहाँ विरुद्ध अदालतमा केस हाल्न सक्ने हुनाले कुलमान घिसिङजीलाई फेरि रासोपामा छिराएर त्यो पार्टी कब्जा गरेर उहाँलाई भावी प्रधानमन्त्री घोषणा गरेर अथवा त्यो पार्टीको सभापति बनाउला भन्नु पर्दैन। कुलमानजीले वास्तवमा भन्यो भने रवि लामिछानेले व्यवस्थापन गरेको पदमा बस्ने अनि त्यसपछि त्यही अनुसार अगाडि बढ्ने गर्दा राम्रो हुन्छ। किनभने बालेन शाहजीले पनि जेनजी मुभमेन्टपछि म फर्स्ट म्यान भएर रविलाई चलाउँछु भन्ने सपना नदेखे हुन्छ। त्यो पार्टीभित्रको माइबाप भनेको, सर्वैसर्वा भनेको, चिसो भनेको कोकाकोला, रासोपा भनेको रवि लामिछाने भने जस्तो छ। र त्यो पार्टीमा रवि लामिछानेलाई च्यालेन्ज दिन कुनै माइकलाल जन्मिएको छैन। रवि नै त्यो पार्टीको तर्फबाट भयो भने अब प्रधानमन्त्री होला, नत्र रवि लामिछाने भने यस्तो व्यक्ति हो कि उनी गभर्मेन्टमा गएनन् भने त्यो पार्टीलाई नै जान नदिन सक्छन्।
होइन, उनले त भनेका छन् नि होइन, बालेन र कुलमानलाई चाहिँ सँगै मिलाएर चाहिँ लान्छु भन्नुभएको छ होइन।
त्यस कारणले होइन, त्यो प्रयत्न रहला, त्यो पनि गर्लान्।
यो सम्भव छ त?
अब राजनीतिमा असम्भव के छ?
रविले सक्छ नि, यो सम्भव गर्न सक्छन्?
मङ्गल ग्रहबाट एलियन ल्याएर बनाउँछु त भने होइन नि त, यहीँ भएका पात्रहरूलाई परिचालन गर्छु भने हो। अब बालेन शाहको पनि हिजोको त्यो स्टारडम, त्यो क्रेजको आधारमा रवि लामिछानेभन्दा म ठुलो भन्ने दम्ब गर्ने अवस्था छैन, त्यसकारण उनीहरू मिलेर जान सक्छन्। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि कुलमानजी त रवि लामिछानेसँग सहकार्य गर्न तयारै भएको देखिन्छ, मात्र पद बाँडफाँडको कुरा होला, महत्त्वाकांक्षा व्यवस्थापनको कुरा होला। यसमा इजी गोइङ, अहिलेको चुनावमा के कति सम्भव होला, एकचोटि ठक्कर खाएर आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएर मात्रै मान्छे चेत्न सक्छ, बिउजिन सक्छ, हिँड्न सक्छ। लत्रिएको मान्छे अनि घोडाबाट लडेको मान्छे नि धुलो टकटकाएर हिँड्न सक्छ भन्ने कुरोको दृष्टान्त पेश गर्नुपर्ने बेला छ। र कुलमान घिसिङ फर्स्ट म्यानको रूपमा जानको लागि उहाँसँग आक्रामक किसिमको सङ्गठन क्षमता छैन, मास ओरेटरी छैन, वक्तव्यबाजी गर्ने कला छैन। उहाँ गुड म्यानेजरियल स्किल भएको मान्छे, चलाख डिप्लोमेटिक क्षमताको मान्छे हो। उहाँ सेकेन्ड म्यानको रूपमा अथवा सरकारमा पनि सेकेन्ड इन कमान्ड भएर जाँदा राम्रो हुन्छ।
हस् सर, समय र संवादको लागि हजुरलाई धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। र अब एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछाने सुशीला कार्कीसँग भेट्दै हुनुहुन्छ।
ए
त्यो भेटिसकेपछि के खिचडी पाक्ला, wait and see, watch and see, हेर्दै जाउँला। Thank you.
हस्, thank you.
कति मिनट?